फर्स्ट टाइम लाग्यो, काम हार्ड भयो, ओ गाह्रो रहेछ, फकटमा आएछौँ यत्रो पैसा खर्च गरेर। त्यसलाई सङ्घर्ष गर्दै गयो भने हुन्छ क्या। तिमीलाई अहिले थोरै भने नि मैले रिप्लाई गरेन, तिम्रो पनि त्यो सङ्घर्ष हो नि त।
थोथो
पछि बढ्दैन क्या माया भन्ने चिज।
हजुर त भन्नु न एकचोटि।
मनबल पाउँछ अरे क्या, मनबल पाउँछ अरे त्यो हजुर भन्ने बित्तिकै। त्यही भएर एकैचोटि दिउँला नि हो तिमीलाई दुई डोको जति माया। फेरि मल सम्झेर नघोप्ट्याउनु बारीतिर।
घोप्टाउँदिन।
कहाँ थुप्रिन्छ र तिम्रो दुई डोको माया?
मनभित्रै राख्छु अनि मनभित्रै बिउ मारेर बस्छु छरेर।
हजुर, हाँसो मिठो छ।
के भनेको मैले? तपाईँले के बुझ्यो? तपाईँले दिएको यो दुई डोको मन, दुई डोको मन छ नि माया, म राख्छु, मेरो मनमा राख्छु, मेरो मनभित्रै थुपारेर मनभित्रै छरेर म बिउ मार्छु, मनभित्रै बिउ मार्छु। तपाईँले बाहिर लगेर खनाइदिएला नि भन्नु नि त, अनि बारीमा लगेर खनाइदिएला भन्नुभयो नि त। म बारीमा लगेर खनाउँदिनँ, मेरो मनमै खनाउँछु, मनमै बिउ मार्छु।
धेरै रहर नगर।
कस्तो रहर? तपाईँ आफूले दिन्छु भने होइन मलाई नि दुई डोको माया।
नबोल्दै कान्छ यो बेला। मेरो फेरि छिट्टो दिमाग चल्छ, फ्याट्टै बोलिदिन्छ क्या। कन्ट्रोल कन्ट्रोल, सम्हालेर राख। ल okay, nice to meet you. भेट भयो, छुट्यौँ। गाइजहरू, सुस्मिता बोलाउनु, सुस्मिता तान्नु भन्नुहुन्छ। सुस्मिता तान्ने पनि ट्याप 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 गर्दैन त राणाहरू, न उताबाट उता उता गर्छन् न यता गर्छन्, हेर्ने मात्रै भएर लाटो कोस्या जस्तो। बाघ हान न केटा हो। बाघ हानेपछि तिमीले टोके पनि मलाई टोके पनि एउटै त हो नि।
अनि होइन,
तिमीले टोके पनि मैले टोके पनि भने जस्तै हो क्या। एउटा जसले टोके पनि मर्न त मर्दैन। जङ्गलको बाघ हो र दाइहरूले हानिदिएको बाघले मर्छ त लागि।
मेरो कान टुइया भन्यो, एउटा कान सुन्ने यता टुइया भन्यो भयो।
त्यो भोलि अहिले एकछिनमा फोन आउँछ तिम्रो बोयफ्रेन्डको। नयाँ कुरा केही सुन्दैछ?
धुम्म, एकैछिनमा धुम्म भयो, अहिले त फेरि खुल्ला भयो।
यस्तो हो क्या, खुट्टा चिलायो भने हिँड्न पाइन्छ अरे, कान टुइया बज्यो भने सुन्न पाइन्छ अरे। त्यो चिलायो भने त त्यो भन्ने। नाक चिलायो भने नाकको कुरा गर्दैछु फेरि। तिमी छिट्टो बुझ्ने छ क्या तिमीले।
पाइन्छ अरे।
हजुर?
होइन त, तपाईँको त मुख चिलायो भने रक्सी खान पाइन्छ अरे।
मुख चिलायो भने चुप्पा खान पाइन्छ, के को रक्सी हो?
रक्सी भएपछि
रक्सी खानलाई मुख चिलाउनु पर्दैन, पैसा हुनुपर्छ।
हात चिलायो भने पैसा आउँछ अरे भन्न एउटा अर्थ हो नि त त्यो।
पैसा
तपाईँले भने अघि गर्दन चिलायो भने दसैँ आइज भनेको होइन तपाईँले अघि? हात चिलायो
त्यो त खसी काट्ने त हो नि। यो चिलाइको बारेमा त मलाई सबै थाहा छ, कति स्टेपको चिलाइ हो भन्ने कुराहरू।
ल, यो लास्ट गेम है, छुट्टोमा। अब मेरो पनि लगभग लगभग सुक्ने बेला भयो।
छोडेर नजाऊ परदेशी मलाई।
भगवान कसम।
माया लागेर।
सायद एउटा केटी बिहा गर्नु पायो भने केटीहरूलाई कसैले हेर्दैन म।
अनि हेर्नु पर्ने तपाईँलाई, हेर्न त पाइहाल्छ नि, माया लाउन पनि नपाउने त, माया लाउन पाइहाल्छ नि।
अहिले राँडै बस्दा पनि कसैले हेरेको छैन क्या। दुबईमा सबैले पैसै खोज्दो रहेछ।
सबै ट्यापिङ गरौँ न, ट्याप गरौँ गाइस सबैजना मिलेर। माकुरीहरू, अहिले म धुप्पी हान्छु तपाईँहरूलाई, म गुन्द्रुक कुटे जस्तो पिट्छु, पकाउनु मकै कुटे जस्तो।
दुई तिनजनासँग लप्पर लप्पर लप्पर्ला जस्तो भएको थियो, हाई हेलो भएको थियो। त्यसपछि नभनौँ, हेरिरह होला, बेइज्जत नगरौँ।
है, पोल खोल्दैछ है।
लास्टमा I love you भनिदिनु न प्रदीप। ल, I love you too.
I love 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 you three.
Level level. होइन, माया गर्ने मान्छेलाई माया गर्न कदर गर्नुपर्छ गाइजहरू। जसले माया गरिरहेछ नि उसलाई कदर गर्नुपर्छ। भोलि तपाईँले माया गर्ने मान्छेले तपाईँलाई गर्दैन, उहाँले गरेको उहाँ तपाईँले बुझेन भने गाह्रो हुन्छ। सुस्मिताले भन्यो भने बिहा गर्न तयार छु म।
आऊ गरिहालौ, मेरो गइयो।
आउँदैछ, आउनु त धेरै बाँकी छैन क्या, आउँदैछ।
गरिहालौँ, उमेर गइयो, आऊ।
अनि इक्जाम्पल भनेको हो मैले, माया गर्ने मान्छेलाई मायाको कदर गर्नुपर्छ। अब उहाँले कस्तो मान्छेले माया पनि स्वार्थले पनि गरे हुन्छ है। धेरै मायाहरू स्वार्थ होइन, कुनैले स्वार्थ पनि धेरै प्रकारको हुन्छ। कुनैले सेक्स गर्नको लागि स्वार्थ गरिरहेको हुन्छ, कुनै साथीभाइ बनाउनको लागि स्वार्थ। मेरोमा धेरै स्वार्थहरू लुटिरहेको हुन्छ। त्यही भएर मैले यो माया प्रीति I don't like. हुन्छ भने हुन्छ मित, नभए त शीत खालको मान्छे हो म। मेरोमा धेरै प्रकारको साथीहरू आउँछन् क्या। सिधा कुरा जनतासँग भन्नुपर्दा माया भन्दै।
Same to you.
के चुस्या र? ए, सुन्तला रहेछ।
म के चुस्छु होला त नि, ललिपप चुस्नु म बच्चा होइन।
फ्रुटी, अब त ठुलो भएपछि त फ्रुटी चुस्ने हो नि। लाटी ललिपप त बच्चाले चुस्ने हो।
फ्रुटी बच्चाले चुस्ने हो। एक मेरो भाउजूको है, मेरो भाउजूको छोरीले के फ्रुटी भन्न नजानेर पसलमा।
बुझ्यो बुझ्यो बुझ्यो। अब म पालि झऱ्यो।
मलाई यो दिनु न।
फ्रुटी भन्न नजान्ने के भनेको थियो?
के भनेको थियो?
हजुर?
के भनेको थियो होला, बुझ्नु न तपाईँ।
अलिअलि त बुझेँ, फुपू भनेको थियो कि।
होला होला है।
अब तपाईँको भाउजूको छोरी पछि तपाईँ फुपू चाहिँ भन्छ नि त, फुपू नै हो नि त, फुपू भन्ने होला। बुझ्न त मैले 90% त बुझेँ, तै पनि मैले घुमाइदिएँ दिमाग फेरि मेरो।
मलाई मागेको होइन कि, मलाई मागेको होइन कि, दोकानमा गएर एक दोकानको पसलको मान्छेले त्यसरी मागेछ क्या।
भाउजूको छोरीले हो नि।
अनि
अनि फुपू भनेर माग्यो होला नि त नि।
त्यही भनेर लागेछ के।
त्यो धेरै माथि दिमाग नचला केटा, यतिसम्म हाइएस्टमा दिमाग चलाउनु पनि हुन्न यो बेला।
अनि साँच्ची खाना खानुभयो?
भर्खर ड्युटीबाट आएर लाइभ बसिरह।
अनि आउने बित्तिकै फ्रेस भएर खाना खाने हो नि त पहिला, अनि टक्क लाएर एकछिन गफ गर्न आउने हुन्छ नि, खाना खानु हुनु रहेछ त।
त्यो फ्रेस भन्ने के हुन्छ? होइन, सिधा कुरा जनतासँग ढाँटे पनि झुट गर्दैन।
बाहिर होइन, बाहिर गएको मान्छे त एकदम पहिला ड्युटीबाट गएर आइस त पहिला फ्रेस हुनुहुन्छ नि त, फ्रेस हुन्छ अनि त्यसपछि
त्यो त ड्युटीबाट आउँछ, त्यो त थाहा छ मलाई। फ्रेस चाहिँ के हो?
नुहाउने, मुखसुख धुने, कपडा सपडा फेर्ने
साला 6 महिना भयो ननुहाएको म।
त्यस्तो गर्छ नि त बाहिर गएको मान्छेहरू त। अनि
ए, बाहिर गएको मान्छेले नुहाउनै पर्छ भन्ने छ र?
सबैले त्यस्तै गर्नुहुन्छ, कोही आधी प्रायः नुहाउनु
मलाई त जाडो लाग्छ, नुहाउँदिनँ म त।
नुहाउनु पर्छ भन्ने फ्रेस
नै
अरे नुहाउनै पर्छ भन्ने कुरा गरेको र मैले आएर
जब मलाई नुहाउनु मन लाग्छ नुहाइदिने हो।
बस्नुहुन्छ,
त्यो जबरजस्ती बाहिर गयो भने पनि नुहाइदिने हाल्यो। अस्ति भाइ टिकाको दिन नुहाएको थियो, 1.5 महिना भयो। अब म ठ्याक्क अब 1.5 महिनापछि नुहाउँछु, 6 महिनापछि नुहाउने हो क्या।
नुहाएर फ्रेस हुनु भन्नु, नुहाएरै
हजुर,
नुहाएरै फ्रेस हुनुपर्छ भन्न खोजेको हो त नि।
सकल हेर्नु न यार, नुहाएको जस्तो थुतुन देखिन्छ
तपाईँको त फ्रेस भनेको यही हो, यही हो फ्रेस।
होइन? यस्तो हेर्दा पनि त्यो छोडिदिन्छ, त्यो चलिरहन्छ। चिटिक्क परेर आएको अनुहार देखिन्छ नुहाएर आएको।
त्यही हो, कपाल ठाडो बनाएकै छ,
कपाल त तेल दल्यो भने ठाडो भइहाल्छ नि।
त्यो पनि एउटा फ्रेस नै हो नि।
अप्सन धेरै हुन्छ। सिधा कुरा जनतासँग भन्नुपर्दा मैले लगभग लगभग 1.5 महिना भयो ननुहाएको। हँसाएको क्या साथीहरू, हाँसोस् न यार, हाँसोस् मात्रै होइन,
खाना खानु टाइममा खाना खानु भएको छैन रे अहिलेसम्म पनि।
हाँसोस् भनेर मात्रै होइन, सिधा कुरा भन्नुपर्दा लगभग लगभग तिम्रै कसम खाएर भन्दा पनि लगभग लगभग 16 दिन जति चाहिँ नुहाएकै छैन म। 16 दिन भनेको 2 हप्ता। किन झुट बोल्ने हो र? साला चिसो हुन्छ पानी,
त्यो त जाडो हुन्न होइन, दुबईमा त जाडो हुन्न होइन,
तातो पानी खोल्न पनि मिल्छ, त्यसले डर्छ।
जे गर्दा नि हुन्न है,
नर्मल पाउँदै पाउँदैन, अनि के गर्ने हो र?
जे गर्दा नि हुन्न है।
तिम्रै कसम खाएर भन्छु भनेको थियो, खाएको चाहिँ छैन है।
छैन छैन, कसम खाएको छैन,
तर खाइहाल्यो भने पनि तिमी मर्दैन, मैले साँच्चै बोले।
मलाई फरकै पर्दैन।
साँचो बोलेको हो, के फरक पर्दैन। 16 दिन भयो ननुहाएको यार। 3 चोटि टी सर्ट चेन्ज गरेँ, अब भोलि हेरिरह होला यही टी सर्ट।
अनि प्यान्ट नि प्यान्ट सुन्नु न, 3 चोटि टी सर्ट चेन्ज गरेँ, अनि तलको प्यान्ट चाहिँ कति चेन्ज गर्नुभयो, कतिवटा चेन्ज गर्नुभयो?
हजुर, ए प्यान्ट त किन चेन्ज गर्नु पर्यो र?
अनि प्यान्ट चेन्ज गरेन भने भित्रको बक्सर चेन्ज गरेँ कि गरेन?
हेलो,
3 दिन 3 हप्तासम्म पनि 2 हप्तामा
तिम्रो जस्तो हो र?
एकचोटि पनि गरेन, एकचोटि पनि गरेन।
छोरी मान्छेको मिनिस हुन्छ, छोरा मान्छे हुन्छ?
भए पनि नभए नि गरेन गरेन।
किन गर्ने हो र, टाइम भएपछि चेन्ज गरिहाल्छ।
ल बधाई छ तपाईँलाई, गर्नु।
तिमीलाई के चाहिन्छ? तिमीलाई चाहिँ अब चाहिँ के चेन्ज चाहियो र?
मलाई त मैले चेन्ज चाहिन्छ भनेर भनेकै छैन।
तिमीले चाहिँ के चेन्ज गर्यो त? मेरोमा त यत्रो सोधे त हो, अग्रम बग्रम।
कुरा तपाईँको निक्ल्यो भने त, तपाईँले निकाल्यो भने त नुहाउँदैन भन्ने, नुहाएन, अनि दुई हप्ता भयो नुहाएन, कपडा चाहिँ तपाईँ आफैले कुरा निकालेको, टी सर्ट चाहिँ तिनचोटि चेन्ज गर्यो भन्यो नि त, अनि त्यो भएपछि कुरा निक्लेन नि।
It's okay. टी सर्ट तिनचोटि भनेको छैन मैले, दुईचोटि भने।
अहिले
हप्तामा एकचोटि।
टी सर्ट चाहिँ तिनचोटि तिनवटा फेरे भनेर अहिले।
ल छोटौँ त्यसो भए, सुतौँ। मेरो यहाँ ढोकाको साउन्ड ठुलो छ क्या। ल सुतौँ गाइज है, सुत्न मन त मनले मानेको होइन क्यारे। सुतौँ हौ, उज्यालो हुने बेला गर्ने बेला भयो भन्नुभएको छ हाम्रो। के हो नामै थाहा छैन। नाइट अल बस। ल ओके, टेक केयर गाइज। ल सुस्मिताजी, सुमिता के हो हजुरको स्पेसल नाम के थियो?
सुस्मिता।
सुस्मिता त पहिल्यै थाहा थियो त।
अनि सुस्मी।
ल ल, धेरै बोल्न मन थियो। ल टेक केयर, भोलि भेटौँ, भोलि भेटौँ ल। नाइस टु मिट you सबैजना मेरो प्यारो दाइहरू। 600 जना हेरिरहनु भएको रहेछ। सुस्मितालाई सबैजना फलो गरिदिनु होला। मेरो चाहिँ ड्युटी जाने बेला भयो भन्नुपर्छ जबरजस्ती। पानी कति बल्ल बल्ल के भएको छ यहाँ? पानी कतिको पर्यो हौ भन्नुहुन्छ। पानी त अघि दिउँसो त खत्रै पर्यो हो। त्यतिखेर म फेसबुकमा लाइभमा थियो, खत्रै परिरहेको थियो। म बाहिर थिएन, म त्यतिखेर ब्रेक टाइम थियो, खाना खाइरहेको थिएँ। सो दुबईको अपडेट म दिइरहेको हुन्छु। दुबईको अपडेट चाहिन्छ भने तपाईँहरूले फलो गरिदिनु होला। थतेको अपडेट त बिस्तारै आउँदै गर्छ।